नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासिनी। हरेक दिन यसै समयमा हामी तपाईँकै चासो र सरोकार जोडिएका विषयवस्तुसँग छलफल र कुराकानी गर्न आउने गर्छौँ। आज पनि पछिल्लो श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आज हामी पछिल्लो समयमा नेपालको साहित्यको विकास, विस्तार र नेपालको साहित्य कस्तो छ, कस्तो हुनुपर्छ र साहित्य लेखनमा क्रियाशील व्यक्तिहरू का कस्ता छन् र साहित्य कसरी फुर्छन् र साहित्यको विभिन्न आयामको विषयमा आज हामी चर्चा परिचर्चा गर्छौँ। हामीले आज स्टुडियोमा निम्ताएका छौँ साहित्यकार भगवती बस्नेत। लामो समय प्रवासमा मात्रै बस्नु भएन, उहाँले साहित्य क्षेत्रमा पनि ठुलो योगदान दिनुभयो। कथा, कविता, मुक्तक लगायतका विभिन्न साहित्यिक रचनामा उहाँ क्रियाशील हुनुहुन्छ। स्वागत छ कार्यक्रममा भगवतीजी।
हार्दिक धन्यवाद यहाँलाई र मलाई हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक नमन।
यहाँ प्रवासमा पनि लामो समय बस्नुभयो, बस्नु मात्रै भएन, साहित्यिक धेरै रचना प्रकाशन पनि गर्नुभयो। गजल, मुक्तक, कथा, कविताहरू थुप्रै छन् यहाँको।
हजुर,
प्रवासमा साहित्य अलि बढी फुर्छ अरे, किन फुर्छ त्यस्तो हुन्छ?
प्रवासमा बस्दाखेरि एउटा काम हुन्छ, त्यसपछिको समय भनेको एकाङ्कीपन, एउटा चाहिँ हामी एक्लै हुन्छौँ, हामी घर परिवारबाट चाहिँ टाढा हुन्छौँ। त्यो भएको हुनाले हाम्रो समय चाहिँ धेरै जस्तो अब एक्लै बस्दाखेरि के गर्ने भन्दा साहित्य लेख्ने, पढ्ने, त्यसले गर्दाखेरि अलिकति बढी समय हुन्छ साहित्यलाई, त्यसकारण बढी फुर्छ जस्तो लाग्छ।
त्यहाँ हुँदाखेरि परिवारको माहौल, आफन्तको माहौलबाट निकै टाढा रहेको अवस्थामा एक्लोपन हुँदै गर्दाखेरि साहित्य बढी फुर्ने रहेछ।
हजुर हजुर,
जस्तो गायकले एउटा गीत गाएर आफ्नो भावना व्यक्त गर्छन्, नेताहरूले स्टेज चढेर भाषण मार्फत भावना व्यक्त गरे झैँ एकजना साहित्यकारले चाहिँ लेखन माध्यमबाट आफ्ना मनको बह भावना विसर्जन गर्ने पोख्ने हो।
त्यो एकदम हो। हाम्रो चाहिँ भोगाई, हामीले चाहिँ अनुभूत गरेका कुराहरू र हामीले देखेभएका कुराहरूलाई एउटा सब भाषाको माध्यमद्वारा कलात्मक तरिकाले प्रस्तुत गर्नु नै साहित्य हो।
तर पछिल्लो समयमा साहित्यमा मौलिक शब्द सिर्जना हराउँदै गयो भन्ने पनि आरोप लाग्ने गरेको छ। साहित्य लेखन लेख्दै गर्दाखेरि आधुनिकतासँगै त्यस्तो महसुस गर्नुभएको छ यहाँले, के हो यो?
त्यस्तो भन्दा पनि यस्तो हो, अब मौलिकता हराउँदै गएको त अब कतिपय कुराहरू अहिलेको पिँढीले हिजोको कुराहरू कति बिर्सिन पनि सकेको हुन्छ, तर पनि जब हामी आफू के हो र आफ्नो अस्तित्व के हो भन्ने बिर्सिन्छौँ भने त्यो मौलिकता छोडेर त साहित्य हुन सक्दैन। तर पनि अब अहिलेको धेरै जस्तो जमाना चाहिँ कपी पेस्टको जमाना छ। कतिपय मान्छेहरूले चाहिँ भनौँ न आफ्नो रचनाहरूमा अरूका रचनाहरूबाट कपी गरेका नै हुन्छन्, त्यसले गर्दाखेरि पनि त्यो अलिकति फरक देखियो होला। तर मौलिकपन नभइकन त हामी साहित्य रच्नै सक्दैनौँ। आफ्ना कुराहरू नभनिकन, आफ्ना भावनाहरू नपोखिकन कसरी साहित्य बन्छ र, होइन?
पछिल्लो समयमा प्रविधिसँगै अथवा कपी पेस्टको प्रसङ्ग यहाँले निकाल्नुभयो होइन, कसैको रचना चोरेर त्यसलाई तोडमोड गरेर पनि साहित्यिक रचना सिर्जना गरेको धेरै कुराहरू छन् र धेरै स्रष्टाहरूले पनि यहीँ आएर पनि भन्नुहुन्छ, कतिपय कार्यक्रममा जाँदै गर्दाखेरि आफ्नै रचना चोरेको र त्यही कार्यक्रममा विमोचन पनि गरिदिएको समेत त्यो एउटा रोचक उदाहरण पनि दिने गरेका छन्।
हजुर,
साहित्य भनेको मनको कुरा र आफ्नो मनको पोख्ने माध्यम। किन त्यसरी चाहिँ चिटिङ गरिन्छ, किन चिटिङ हुन्छ? त्यो जबरजस्ती साहित्य लेख्ने प्रयास गरेर हो कि के हो?
होइन, त्यो यस्तो जबरजस्ती चिटिङ भन्दा नि यस्तो हो, कुनै कुनै भावना अरूले लेखेका भावनाहरू त्यसै चोरेकै भन्दा पनि अरूले लेखेका कुरा ठ्याक्कै आफ्नो जीवनसँग मिल्यो भने मान्छेलाई मन परेर त्यो लगाए पनि हुनसक्छ, होइन? चोरेकै भन्दा पनि लाँदाखेरि उसले एउटा सर्जकले कति दुःख गरेर त्यो रचना गरेको हुन्छ भनेर उसले त्यसको नाम लेखिदियो भने, होइन, उसलाई मन परे पनि त्यो उसको हो भन्ने कुरा एउटा चाहिँ एउटा ट्रेन्ड बस्थ्यो, होइन? तर त्यो अहिले छैन। अरूले लेखेको त्यो त मेरो आफ्नै पनि कति देखेको छु, होइन, त्यो मलाई त्यस्तो लाग्दैन। उनीहरूले चोर्यो भन्दा नि उनीहरूलाई मन पर्यो होला लग्यो भन्ने त्यो किसिमको एउटा भाव राख्छु मैले चाहिँ, होइन? तर पनि त्यो गर्नु राम्रो होइन।
झन्डै 1.5 दशक प्रवासमा रहनुभयो, त्योभन्दा अगाडि पनि नेपालमा क्रियाशील हुनुहुन्थ्यो।
हजुर हजुर,
साहित्यको आकर्षण के थियो यहाँलाई, केले आकर्षण गर्यो साहित्यमा?
साहित्य भनेको नै जीवन हो जस्तो लाग्छ, होइन? हामीले भोगेका देखेका कुराहरूलाई तपाईँलाई अरूलाई कसैलाई भन्न मन लागेको कुरा, तपाईँले कसैलाई मायाको कुरा, कसैलाई पीडाको कुरा, कसैलाई तपाईँले डाइरेक्ट भन्न नसकेका कुराहरू ती रचना मार्फत, गीत, कविता, कथा, होइन, आफ्नो त्यो रचना मार्फत पनि हामीले व्यक्त गर्न सक्छौँ, अभिव्यक्त गर्न सक्छौँ। कसैलाई तपाईँलाई एकदमै मन पराउनु भएको छ भने तपाईँलाई डाइरेक्ट रूपमा भन्न नसके पनि तपाईँले आफ्ना रचना मार्फत त्यो प्रस्तुत गर्न सकिन्छ। त्यो मात्र नभएर हामीले आफूले भन्न चाहेको कुरा हाम्रो समाजलाई, हाम्रो चाहिँ ठाउँलाई, हाम्रो देशलाई चाहिँ एउटा परिवर्तन गर्नको लागि आफ्नो कलमको माध्यमद्वारा, आफ्नो विचारको माध्यमद्वारा पोख्न सकिने भएको हुनाले त्यो प्रति चाहिँ आकर्षित भएँ म।
हाम्रो एउटा परम्परागत भनाइ छ समाजमा, प्रेममा पऱ्यो भने साहित्यकार बन्छ भनेर, होइन? तर हुन त पछिल्लो समयमा चेतनशील प्रगतिशील साहित्य पनि पछि विस्तारित हुँदै गयो।
त्यो मात्रै पनि
तर त्यो चाहिँ प्रेममा परेपछि अथवा प्रेमको आकर्षणले पनि साहित्यमा झुकाव बढ्छ, त्यो फुट्ने भन्ने हुन्छ
त्यो पनि यस्तो होला, प्रेम बिना त जीवनै हुँदैन होइन। जो चाहिँ प्रेमिल हुन्छ होइन, त्यसले नै संसार सुन्दर देख्छ र हरेक कुराहरू सुन्दरसँग व्यक्त गर्न सक्छ। प्रेममा पर्दैमा साहित्य लेख्ने भन्दा पनि प्रायः जसो चाहिँ प्रेमिल मान्छेहरू, प्रेमिल मन भएका मान्छेहरूले चाहिँ त्यो रचना भावहरू पुर्याउन सक्छ जस्तो लाग्छ।
साहित्य लेख्छ। त्यो तपाईँले महसुस गर्नुभएको छ, अनुभव गर्नुभएको छ।
हजुर,
तपाईँ पनि कोमलो मनको हुनुहुन्छ, प्रेमिल मनको हुनुहुन्छ, प्रेम गर्नुभएको थियो र साहित्य लेख्नुभयो।
त्यो त प्रेम त अब संसारमा हामी बाँचेपछि प्रेम गर्नुपर्छ र प्रेम गरिन्छ नै, प्रेम भएर नै हामी छौँ जस्तो लाग्छ।
त्यो त आकर्षण थियो साहित्यतिरको। साहित्य लेख्न चाहिँ कसरी सिक्नुभयो यहाँले? कसरी सिर्जना, शब्द सिर्जना लेख्न थाल्नुभयो, शब्द संयोजन थाल्नुभयो, कसरी सिक्नुभयो?
यस्तो सिक्नलाई चाहिँ यस्तो भयो, हामीले 9 क्लासमा पढ्दाखेरि नै सरले चाहिँ कविता लेखेर लिएर आऊ भनेर भन्नुहुन्थ्यो। अनि हामीले चाहिँ यसो कसरी लेख्ने भन्दाखेरि सरले सिकाउनुहुन्थ्यो, यसरी यसरी लेख्ने भनेर, शब्दहरूको बराबर अक्षर बनाएर तलमाथि मात्राहरू मिलाएर वर्णहरू मिलाएर यसरी लेख्यो भने चाहिँ बन्छ भनेर त्यो सुरुवात सरले गरेर 9 क्लासमा हुँदाखेरिदेखि अलिकति लेख्न थालेको। त्यसपछि गीत सङ्गीतहरू चाहिँ सुन्न थाल्यौँ। त्यसपछि सुन्दै गएपछि चाहिँ त्यसपछि चाहिँ कस्तो भयो भने यस्तो अरूले लेखेको गीतहरू सुन्दाखेरि, कृष्णहरि बराल सरहरूले लेखेको गीतहरू सुन्दाखेरि यस्तै गीत मैले पनि लेख्न पाए हुन्थ्यो भन्ने जस्तो किसिमको एउटा कल्पना आउन थाल्यो र त्यसपछि लेख्दै जाँदाखेरि लेखियो।
आफै आयो। जसरी बाल्यकालमा खेल्दा खेल्दै सिकिन्छ, त्यसै गरी सुन्दा सुन्दै अरूको देख्दा देख्दै साहित्य भन्ने कुरा आउँदो रहेछ।
हजुर, सुन्दा सुन्दै लेख्दा हजुर
कसैले थोपरिदिने, कसैले सिकाइदिने भन्ने भन्दा पनि आफै मनबाट प्रकट हुने सृजना, शब्दको संयोजन।
त्यो चाहिँ यस्तो हो, जब चाहिँ हजुर हाम्रो मनमा चाहिँ म यो गर्छु भन्ने एउटा मान्छेलाई सोच पलाउँछ, त्यो पलाइसकेपछि त्योतिर कसरी लेख्ने के गर्ने भन्ने कुरा हामी त्यसमा चाहिँ समर्पित हुन सक्छौँ र भइँदो रहेछ।
तर नेपालमा अहिले पछिल्लो समय कुरा हेर्ने हो भने साहित्य भनेपछि केही थान शब्द थुपार्ने र त्यसलाई चाहिँ किताब निकाल्ने, त्यसपछि विभिन्न मिडियामा अन्तर्वार्ता दिने, सोसियल मिडियामा प्रचार प्रसार गर्ने र आफू साहित्यकार हुँ भन्ने हिँड्ने त्यो प्रचलन छ। साहित्यकार बन्ने त्यसरी अथवा त्यो साहित्य हो त्यस्तो पछिल्लो समयको त्यो ट्रेन्ड केही देखिन्छ अहिले?
होइन होइन, त्यस्तो चाहिँ हुँदै होइन। हजुर, हामीले काम गरेपछि त्यो आफसे आफ्नै देखिने कुरा हो। जसले चाहिँ देखाउनको लागि लेख्छ र म साहित्यकार हुँ भन्छ, त्यो त साहित्यकार होइन। म पनि साहित्यकार होइन, म त एउटा साहित्य अनुरागी हुँ भन्न रुचाउँछु आफूलाई। म चाहिँ एउटा साहित्यको बाटोमा हिँड्दै गरेको र सिक्दै गरेको एउटा साहित्य अनुरागी हुँ भन्छु। त्यसैले साहित्यकार हुनको लागि म हुँ, म यस्तो किताब निकालेँ, यस्तो गरेँ भनेर साहित्यकार हुन्छ जस्तो लाग्दैन। जसले मनदेखि साहित्यमा लाग्छ र साधना गर्छ र गर्दै जान्छ, ऊ आफै साहित्यकार आफै भइहाल्छ, उसको कर्मले नै साहित्यकार हुँ भन्ने देखाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
उसले प्रचार गर्नु पर्दैन, कर्मले देखाउनु पर्छ।
पर्दैन। हजुर,
तर पछिल्लो समयमा यस्तो छ अहिले कि ट्रेन्ड, जस्तो ठुला घराना व्यवसायी अथवा ठुला नेताहरूले चाहिँ आफ्नो अनुभवका किताबहरू होइन, आफ्नो जीवनका कथाहरू, आत्मकथा लेख्ने प्रचलन बढेको छ र त्यो कसैले लेखिदिन्छ र ती कथा नै, ती पात्रका कथा नै हिट सुपर हिट हुन्छन्, सामाजिक सञ्जालमा छाउँछन्, मिडियामा छाउँछन्। तर एउटा दुःख गरेको सानैदेखिको सृजनशील साहित्यकारको साहित्यिक रचना चाहिँ किन बिक्दैन?
यही कुरा मैले तपाईँलाई पनि हो, यही कुरामा मैले छलफल गर्न खोज्दै थिएँ। हो, साहित्य दुःख गरेर जसले साहित्य भनेको के हो भनेर चिनेको छ, उसले चिन्नको लागि उसले प्रयत्न गरेको छ र उसले धेरै दुःख गरेर लेख्दै आएको छ, ऊ चाहिँ पछाडि नै रहेको हुन्छ। जसले चाहिँ आजको युगमा चाहिँ मिडियाबाजी गर्छ, प्रचारबाजी गर्छ, ऊ चाहिँ अगाडि आएको छ। तपाईँले भने जस्तै नेताहरूकोमा चाहिँ पहुँच हुन्छ, उनीहरूले सारा संसार मान्छेहरू चिनेका हुन्छन्, उनीहरूले चाहिँ समाजमा कसरी आफू अगाडि आउने भन्ने कुरा बुझिसकेका हुन्छन्। अनि उनले तपाईँले भन्नुभयो अहिले आफूले लेख्नु पर्दैन, तपाईँले भनिदिएपछि अरूले लेखिदिइहाल्छ पैसा दिएको आधारमा होइन। त्यो
त्यहाँ पनि सत्य तथ्य हुँदैन, त्यहाँ पनि बढाइ चढाइ हुन्छ र साहित्यमा अरू थप कुराहरू लेखिएको हुन्छ।
बडे थप कुरा भएको भएर उनीहरू अगाडि बढ्छन्। त्यो ट्रेन्ड पनि बसेको छ, तर त्यो चाहिँ दीर्घकालीन हुँदैन भन्ने लाग्छ मलाई। त्यो चाहिँ अब केही समयको लागि होला, तर एकदम निरन्तर लाग्नको लागि त साधना चाहिन्छ र त्यसमा धेरै अध्ययन अनुसन्धान हुनुपर्छ र त्यसमा साधनारत भएर मात्रै त्यो साहित्यको चुरो समात्न सकिन्छ जस्तो लाग्छ।
कसैले लेखिदिएको त्यो शब्द थुपारिदिएकोलाई साहित्यको सिङ्गो पाटोले भेट्न सक्दैन त्यो कुरालाई।
सक्दैन।
पक्कै पनि होइन, नेताहरूले आत्मकथा आफ्नो लेख्नु र त्यो आत्मकथा लेखेर भोलिका पिँढीहरूलाई हामीले यस्तो गरेका थियौँ भनेर सत्य तथ्य लेखिदिए भने त त्यो भोलिको पिँढीको लागि एउटा उदाहरण हो। भोलि यिनीहरूले पनि यसरी आउनुपर्छ है, मैले यो ठाउँमा पुग्नको लागि यति सङ्घर्ष गरेको थिएँ, यति मान्छेहरूसँग यस्तो काम गरेको थिएँ भनेर त्यो उसले सत्य तथ्य लेखिदिने हो भने त भोलिको लागि एउटा इतिहास बन्छ र भोलिका पिँढीहरूले त्यसलाई पछ्याउन पनि सक्छन्। तर तपाईँले भने जस्तै त्यसलाई बढाइ चढाइ गरेर र अरूले लेखेर त्यो नचाहिने कुराहरू राखेको कुराहरू पढेर कसैले केही पनि सिक्दैन र त्यो केही पनि त्यसबाट केही पनि ज्ञानहरू आर्जन गर्न सकिँदैन जस्तो लाग्छ।
यो प्रसङ्गसँगै साहित्यमा अर्को ठुलो समस्या भनेको सिन्डिकेटको देखिन्छ।
हजुर।
हरेक क्षेत्रमा सिन्डिकेट जस्तै साहित्यमा सिन्डिकेटको समस्या भनेको ठुला पुरस्कारहरू, मदन पुरस्कार लगायत विभिन्न पुरस्कार प्राप्त गर्ने साहित्य सिर्जना कस्ता हुन्छन् भने एकै विधाका एकै प्याटर्नमा लेखिएका जस्ता हुन्छन्। किन सिन्डिकेट?
अनि त्यो मात्र हो, त्यो किन सिन्डिकेट हुन्छ, म पनि त्यही क्वेसनमा छु। किनभने एउटा सत्य तथ्यमा आधारित अथवा राम्रोसँग लेखेकोलाई भन्दाखेरि त्यहाँ चाहिँ बढी फोर्स भनौँ न, जुनसुकै ठुल्ठुला मैले पनि याद गरेको छु यो समयसम्म यो क्षेत्रमा लागेर यहाँसम्म आउँदाखेरि सोर्स फोर्सले जहाँ पुगेका र कसरी लेख्ने भनेर उनीहरूले पहिल्यै एउटा ग्रान्ड डिजाइन गरेर लेखिरहेका रचनाहरूले मात्रै ती पुरस्कारहरू पाइरहेका छन्। एउटा पहिलादेखि नै एउटा साधना गरेर लेख्ने मान्छेले ती कुराहरू प्राप्त गर्न सकिरहेको चाहिँ छैन। अब त्यसको लागि त अब साहित्यकारहरूदेखि लिएर हामी सबैले त्यो क्षेत्रमा लागेकाहरूले चाहिँ यो कुरालाई बहिष्कार गर्नुपर्छ। सिन्डिकेट यो कुराको यस्तो होइन है, साहित्यमा पनि यस्तो कुरा लागु हुँदैन भन्ने कुरा चाहिँ हामीले आवाज उठाउन सक्नु पर्यो।
साहित्यका धेरै आयाम हुन्छन्। यहाँले सामाजिक विषयवस्तुमा थुप्रै लेख्नु भएको छ, महिलाका कुरा थुप्रै गर्नुभएको छ, प्रगतिशील विचार विकासका कुराहरू थुप्रै लेख्नु भएको छ। पछिल्लो समयमा 16 दिने लैङ्गिक हिंसा विरुद्धको दिवस मनाइरहँदाखेरि नि यहाँले थुप्रै आफ्नो सामाजिक सञ्जालमा पनि थुप्रै कविताहरू पोस्ट गर्नुभएको छ, चेतनाका कुराहरू। केही त्यस्ता कविता सुन्न सक्छौँ हामी?
एकदम सकिन्छ। मैले आज हतार हतारमा लेख्न, कपीमा लेख्न चाहिँ भ्याइनँ, यहीँ मोबाइलमै छ। यसबाट अहिले 16 दिने यो महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। चलिरहँदाखेरि पनि महिला हिंसाहरू रोकिएका छैनन्।
यहाँले कञ्चनपुरको निर्मला हत्याकाण्डको प्रसङ्ग पनि कवितामा जोड्नु भएको छ मार्मिक ढङ्गबाट, होइन?
हजुर हजुर, त्यो पनि छ। त्योभन्दा पछाडि मैले अर्को एउटा पनि लेखेको छु, निर्मलाको सुनाउँ कि अर्को सुनाउँ भनेर तपाईँलाई सोध्न चाहन्छु।
हुन्छ, सुनौ तपाईँको चाहनामा।
यो चाहिँ नारी हिंसा भनेर लेखेको छु। यो चाहिँ छन्दमा छ, शार्दूल विक्रीडित छन्दमा छ। नारीका अधिकार रक्षण गरून्, नारी बनुन् आँटिला, नारी हुन् हृदयेश्वरी भगवती सद्भावले निर्मला। नारीका ममता बुझाउँछु मनले मानेरै निश्चला, नारीमा गुण छन् अति रसिला, संसार धान्ने कला। हिंसाबाट सताइएर महिला बन्छन् बडा निर्बला, भोगी दुर्जन दुष्टले दुःख दिई मारे कठैको पिला। अत्याचार बढी असङ्ख्य महिला ज्यादै बने विभला, दासी बन्नु परेर तुच्छ जनको नारी भए दुर्बला। नारी औ नरमा विभेद सकिउन् बाँचुन् मिलाई दिल, शिक्षा औ सुविधा समान हक हुन् नारी नभोगुन् छल। एकै उच्च विचार झागिन सकी यो विश्व होस् निर्मल, हिंसाले महिला दुखी अब नहुन् ब्रह्माण्ड होस् उज्जवल। नारीका महिमा र इज्जत बढुन् नारी बनुन् चम्किला, हुन् निर्धक्क डराउने अब नभई नारी खुलाउन् गला। साझा हो पृथ्वी बुझेर जनले सद्भाव पारुन् खुला, अत्याचार हटाउने प्रण गरी मान्छे सबै हौ भला। नारी जागृत भई खुलुन् अनि फुलुन् सौभाग्यमाला उनुन्, पारी उच्च विचार कर्मठ बनी उत्कृष्ट बाटो चुनुन्। मारी दण्ड दिएर राक्षसहरू उम्दा भरोसा दिउन्, टारी सङ्कट विश्वका सहजले देवी दयालु बनुन्। आमा औ गृहिणी भएर महिला त्यागी भई बाँच्दछन्, आशा सुन्दरता भरेर दिलले सद्भावना गाँस्दछन्। आफ्ना संस्कृति सभ्यता सुख दिने श्रद्धा गरी साँच्दछन्। आस्था सज्जनका लिएर गतिला आनन्दले बाँड्दछन्। नारी हुन् जगता अनन्य रचना श्रीकृष्ण, नारी हुन् जगका अनन्य रचना श्रीकृष्णजी मान्दछन्। हाम्रा वेद पुराणले दिलधनी नारी भनी ठान्दछन्। हिंसा दुर्व्यवहारबाट महिला दुखी र निर्धन हुन्। नारीका सुकिला सुरम्य सबना प्रज्ञा प्रतिष्ठा उठुन्। धन्यवाद।
नारीका अधिकार रक्षित गरौँ, नारी बनुन आँटिला, होइन? तपाईँको यो जुन कविता थियो, शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ भन्ने एउटा भनाइ छ।
हजुर हजुर।
यो गहकिलो भाव बोकेको रचना कसरी लेखिन्छ, कसरी लेख्न आउँछ?
रचनाहरू रचना गर्दाखेरि हामीले के बारेमा लेख्दैछौँ भनेर पहिला विचार गर्ने हो। त्यसपछि शब्दहरू त यताउताबाट अब हामीले युज गरिरहेपछि त्यो आइहाल्छ, त्यसमा गाह्रो हुँदैन। मेन कुरा भाव हो। अहिले चाहिँ यो नारी हिंसा विरुद्धमा चाहिँ 16 दिने अभियान चलिरहँदा पनि नचलिरहँदा पनि खासै त्यसको यो सहरमा मात्रै त्यसको चाहिँ अलिकति बढी कुराहरू छन्, गाउँतिर अझै पनि ती महिला अधिकार भनेको कुरा के हो भन्ने कुरा थाहा छैन। ती कुराहरू सोच्दाखेरि सम्झिँदाखेरि ती भावहरू त आइहाल्छन्।
कविता एउटा को दायरा माया प्रेममा मात्रै, साँघुरो घेरामा मात्रै छैन, किनकि समाज चेतनाका कुरा, प्रगतिशील साहित्यका कुराहरू धेरै छन्, होइन? साहित्य मार्फत विभिन्न कालखण्डका आन्दोलनमा पनि साहित्य चेतना मार्फत चाहिँ समाजलाई बिउताइएका पनि धेरै छन्। पछिल्लो समयमा निर्मला हत्याकाण्डको प्रकरण हुँदै गर्दाखेरि धेरै साहित्यकारले पनि लेखेका छन् यो सम्बन्धी र सरकारलाई न्याय दिन दबाब र घचघच्याइरहेका छन् निरन्तर रूपमा। तपाईँले पनि केही कविताहरू लेख्नु भएको छ, सुनाउन सक्नुहुन्छ त्यो कविता? अहिले
सक्छु, खोज्नलाई चाहिँ समय लाग्ने भयो।
कविता समय सापेक्ष हुनुपर्छ भन्ने मान्यतामा आधारित हुनुहुन्छ यहाँ।
हजुर, एकदम हुनुपर्छ र हामीले ती समाजमा घटिरहेका घटनाहरूलाई प्रतिबिम्बित गर्न सकेनौँ भने त कविता लेख्नुको कुनै सार पनि हुँदैन जस्तो लागेर निर्मला भन्ने मैले शीर्षकमा लेखेको छु। मारे भोग गरेर राक्षस मिली हाम्री कली निर्मला, माया नैतिकता घटेर अहिले नारी भए निर्बला। मान्छेको ममता सुकेर गतिला नारी भए दुर्बला। मिठा भावहरू बढाउन सकुन् हाँसुन् सबैको पिला। नारी निर्मलता प्रदूषित गरे दुष्कर्मले दुष्टले, नारी सङ्कट भोग्दछन् अति कडा बाँच्छन् कठै कष्टले। नारी बेचिन बाध्य छन् कति अहो भोग्छन् यी अरिष्टले। नारीका अधिकार रक्षण गरौँ हामीहरू इष्टले। धरतीमा महिला सबैतिर पुगुन् ज्यादै भई आँटिला, धानुन् धर्मधनी भएर सुखले उम्दा बनी पोसिला। धर्मात्मा जन हो नठान अबला नारी बुझी मङ्गला, धक्कु धाक हटुन् समस्त जगमा नारी जगाउन् कला। शिष्टाचार मिलेर मातृ महिला आनन्दले मौलिउन्, शिक्षा सज्जनता सुदृष्टि सुकिला पाई फुलुन् फैलिउन्। शोभा सुन्दरता दिएर दिलले आदर्श उच्च गरून्, शुद्धात्मा सहभावका सहचरी आस्था भरोसा भरुन्। पूज्य पावन मूर्ति हुन् गजबका नारी गुणी निश्चला, पूजा प्राप्त गरेर कोमल बनी नारी फुलाउन् गला। प्राथीका प्रिय भाव बुझ्न कुशला हुन् सृष्टिका श्रृङ्खला, पाउन् दण्ड कठोर दानवहरू मार्ने प्रिया निर्मला। पाउन् दण्ड कठोर दानवहरू मार्ने प्रिया निर्मला।
साहित्य सिर्जना राम्रो बन्न के हुनुपर्छ?
राम्रो हुनको लागि साधना नै हो। हामीले त्यो साहित्यमा साधना, निरन्तर अभ्यास, प्रयास र
लेखनको निरन्तर अभ्यास, निरन्तर प्रयास, अरू धेरै विविध किसिमका अध्ययनहरू हैन।
अब हामीले हाम्रो मात्रै साहित्य लेख्ने भन्दा नि हामीभन्दा अग्रजहरूले लेखेका र हामीले कुन विषयमा लेख्दैछौँ त्यो विषयको अध्ययन अलिकति भयो भने अझ राम्रो रचनाहरू गर्न सकिन्छ जस्तो लाग्छ।
अहिलेको साहित्यिक रचना तपाईँलाई सन्तुष्ट लाग्छ? सबै यो बजार अहिले पछिल्लो समयमा कस्तो हुनुपर्छ? अबको साहित्य, नेपाली कला साहित्य कता जानुपर्छ?
अबको कला साहित्य भनेको एउटा नेपाली भाषा र साहित्यको लागि चाहिँ एकदमै राम्रो हुनु पर्यो। त्यो हामीले लेखेको सबभन्दा पहिला आफू सन्तुष्ट हुनु पर्यो, अनि हामीले पढ्ने पाठकहरू लाई पनि सन्तुष्ट बनाउनु पर्यो, उनीहरूको हृदय छुने र मन छुने हुनु पर्यो। समसामयिक विषयको अहिले देवकोटाले लेखेका साहित्यहरू आज पनि उस्तै छन्, हामीलाई अहिले नै हाम्रै लागि लेखिदिएको हो जस्तो लाग्छ। उनले सामाजिक क्षेत्रको लागि लेखेका हुन्, नेताहरूको लागि लेखेका हुन्, अथवा प्रेमका कुराहरू हुन्, जुन कुरा सुन्दा पनि हामीलाई अहिलेको युगमा हामीलाई लेखेको हो जस्तो हामीलाई भान हुन्छ। त्यस्तै हामीले आज रचेको रचनाहरूलाई भोलि अनि अनन्तकालसम्म
कालजयी रचना हुनुपर्छ।
हुनुपर्छ। त्यो रचनाले जहिले पनि मेरै लागि हो र जसले पढ्दा पनि मेरो लागि हो, मैले मेरै विषयमा लेखेको हो जस्तो खालको एउटा फिलिङ्स हुने खालको चाहिँ हामीले लेख्न सक्नुपर्छ।
रचना त कालजयी हुनुपर्छ, तर पछिल्लो समयमा साहित्य क्षेत्र र बजारबीच द्वन्द्व छ, किनकि बजारमा साहित्य अचेल बिक्दैनन्। प्रविधिको विकास र विस्तारसँगै यी तपाईँले मोबाइलबाट हेरेर सुनाएको जस्तै मान्छेहरूको माध्यममा पुग्ने पहुँच सजिलो छ, सहज छ, होइन?
यस्तो भयो हो हिजोको समयमा।
तर यसरी कला साहित्य कसरी उर्वर बन्न सक्छ जब साहित्यकार नै आर्थिक रूपमा सबल बन्न सक्दैन भने?
यो चाहिँ एकदमै तपाईँले गहन प्रश्न सोध्नुभयो। एउटा साहित्यकार अहिले साहित्य मात्रै लेखेर बाँच्नलाई सक्दैन, उसले बाँच्नको लागि अरू विभिन्न कामहरू गर्नै पर्छ। किनभने हिजो मान्छेहरूले एउटा गीत रेकर्ड गर्नको लागि मान्छेले गीत लेखिदेऊ भनेर अनुरोध गर्थे, गीत लेखेर पैसा पाउँथे र अनि उनीहरूले आफूले गएर रेकर्ड गर्थे। आज जसले गीत लेख्छ उसैले रेकर्ड गर्नुपर्छ र उसैले पैसा खर्च गर्नु परिरहेको छ, हैन। त्यो भएको भएर अनि हिजोको चाहिँ जुन पहुँच थिएन, हामीले लेखेका रचनाहरू रेडियो टिभीमा प्रसारण गर्नको लागि वर्षौँ कुर्नु पर्थ्यो, अनि पत्र पत्रिका छपाउनको लागि कति धेरै सोर्स फोर्स चाहिन्थ्यो। आज तपाईँ हामीले रचेको अहिले नै रचेको रचना अहिले नै लाइभ गरेर सुनाउन सक्छौँ, अहिले नै पोस्ट गर्न सक्छौँ। त्यसले गर्दाखेरि हिजो र आजमा धेरै परिवर्तन छ।
पाठक दर्शक श्रोता माझ चाहिँ सजिलो र छिटो र धेरै पहुँच पुगेको छ यो हिसाबले गर्दा, प्रविधिको जमानाले गर्दा। तर बजार चाहिँ
स्तरीय रचनाहरू चाहिँ हुन छाडेका छन्। जुन पहिलाको स्तर थियो त्यो त्यतिको स्तरको रचनाहरू चाहिँ त्यति पाइँदैन आजकल।
तपाईँ मुक्तक गजल पनि लेख्ने मान्छे, चोटिलो केही मुक्तक सुन्न सक्छौँ हामी?
हजुर, सुनाउँछु, म गजल सुनाउँछु। मेरो रहरको जिन्दगीमा छ यसमा केही गजलहरू। मैले यो बाहिरै बस्दाखेरि लेखेको भएर धेरै जस्तो भावहरू चाहिँ यो बाहिरकै छन्, किनभने त्यतिखेरको त्यो समय।
आफ्ना सिर्जना बराबर हुन्छन्, आफ्नो सन्तान जस्तै बराबर माया जस्तै तपाईँलाई छनौट गर्न गाह्रो पर्यो।
हजुर, म यो पहिलो शीर्षक गजल नै पढ्छु। परदेशमा बिजाएको कहर भो जिन्दगी, परदेशमा बिजाएको कहर भो जिन्दगी, सुख खोज्दै भौतारिने रहर भो जिन्दगी, सागरलाई छुन बगे नदी बनी सधैँ, सागर भने परै रह्यो नहर भो जिन्दगी, सागर भने परै रह्यो नहर भो जिन्दगी, सुख खोज्दै भौतारिने रहर भो जिन्दगी, क्षितिजलाई लक्ष्य ठानी दौडे पछि पछि, क्षितिजलाई लक्ष्य ठानी दौडे पछि पछि, आशै आसमा अल्झिएको प्रहर भो जिन्दगी, आशै आसमा अल्झिएको प्रहर भो जिन्दगी, परदेशमा भिजाएको कहर भो जिन्दगी। अन्तिम शेर, कहिले आफ्नो हुन्न रहेछ निर्मोही दुनियाँ, कहिले आफ्नो हुन्न रहेछ निर्मोही दुनियाँ, अमृत भनी पिएको थिएँ जहर भो जिन्दगी, सुख खोज्दै भौतारिने रहर भो जिन्दगी। धन्यवाद।
एउटा अचम्मको कुरो, हरेक मान्छेमा एकवटा विधा हुन्छ। कसैमा गजल मात्र लेख्छन् र गजलमा पोख्त हुन्छन्, कसैले मुक्तक लेख्छन् त्यसमा पोख्त हुन्छन्। तपाईँ त कविता पनि लेख्नुहुन्छ, मुक्तक पनि लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ, उता कथा सङ्ग्रह पनि छ। साहित्यका सबै विधा, सबै आयामहरूलाई कसरी छुन सक्यो तपाईँको हृदयले, कसरी साहित्यमा ती सबै कुरा समेट्न सक्यो?
यस्तो हो, म चाहिँ एकदमै जे कुरामा पनि एकदमै कौतूहल लाग्ने, त्यो विषयमा त्यो विधामा के कसरी लेख्न सकिन्छ भनेर जहिले पनि त्यसमा चाहिँ एकदम खोजिरहने भएको हुनाले त्यो विभिन्न विधाहरू भनौँ न, एउटा गजलमा लेखे मान्छेले गजलमै 5वटा 10वटा किताबहरू लेखिरहेका छन्, त्यो क्षेत्रमा उनीहरू पोख्त बन्न खोज्छन्। म चाहिँ विभिन्न कुरा उत्सुक भएर जिज्ञासु भएर विभिन्न विधाहरूलाई चाहिँ अध्ययन गरिरहेको छु र त्यही अध्ययन क्रममा मैले सिक्दै लेख्दैछु।
अहिले पछिल्लो समयमा सबै क्षेत्रहरू फल्दो छ फुल्दो छ, तर साहित्यिक क्षेत्र त्यति फक्रदो र फुल्दो छैन।
छैन।
विकास र विस्तार गर्नु धेरै पर्छ। आउँदो नयाँ पिँढी पनि धेरै आउन चाहेका छन् साहित्य क्षेत्रमा। के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा छोटोमा?
मैले के सन्देश दिन चाहन्छु भने साहित्य क्षेत्र भनेको एउटा हामी मरेर गए पनि भोलि बाँचिरहने भनेको हाम्रो कृति हो। हामीले राम्रो एउटा अमर कृति गर्न सक्यौँ भने त्यो कृतिले हामी जसरी लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटा, नाट्य सम्राट बालकृष्ण सम हरू चाहिँ अहिलेसम्म पनि बाँचिरहेका छन्, त्यस्तै कालजयी रचनाहरू हामी रच्न सकौँ। त्यसको लागि हामी अध्ययनरत र साधनारत रहौँ र थोरै लेखे पनि एउटा कालजयी रचनाहरू रचौँ र जुन विषय, जुन क्षेत्रमा, जुन विषयमा हामी, जुन विधामा हामी लेख्न सक्छौँ त्यो विषयको चाहिँ अध्ययन गरेर साधना गरेर लेखौँ भन्न चाहन्छु।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद, यो समय र मेरो आफ्ना विचारहरू राख्न दिनुभएकोमा हार्दिक धन्यवाद र प्राइम टेलिभिजनलाई पनि परिवारलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।
हामी कुराकानी गर्दै थियौँ आज नेपाली साहित्य कला साहित्य क्षेत्रको, नेपाली कला साहित्य क्षेत्र कस्तो छ र कस्तो हुनुपर्छ र आउँदो अब कतातिर जानुपर्छ साहित्य क्षेत्र, साहित्य सिर्जना कस्ता छन् भन्ने विषयमा कुराकानी गर्दै थियौँ। कार्यक्रमको समय सकिएको छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।